यो देशमा एकल नस्लवादी अति जातिवादी शासकहरूले यो देशको मूलवासीहरूलाई कुहिरोको काग जस्तो बनाएर राखिराखेको परिस्थिति छ। यहाँ लोकतन्त्रको नाममा लोकतन्त्रको मर्म अनुसार शासन सत्ता चलाउन नसकेको कारणले गर्दाखेरि फेरि पुनः शाही नोकरहरूले राजा फर्काउने हल्लाहरू पनि गर्दैछ। समाजमा रहेका केही बेरोजगार युवाहरूलाई परिचालन गरेर लोक समुदायलाई आज शास्ति दिइराखेको परिस्थितिहरू छ। त गुण्डागर्दी शैलीमा चाहिँ फेरि राजा फर्काउने खालका अभिव्यक्तिहरू चाहिँ केही वित्तीय भ्रष्टाचारीहरूले चाहिँ अफवाह फैलाइराखेको छ। भ्रष्टाचार गरेको रकमहरू विभिन्न ठाउँमा प्रयोग गर्नको लागि दायाँ बायाँ बडीगार्डहरू राखेर यहाँका मूलवासीहरूलाई परिचालन गर्दै धमासहरू दिइराखेको परिस्थिति छ। र यो परिस्थितिमा हामीले अब सोच्न पर्ने बेला आएको छ। यो देशको असली नागरिक, यो देशको मूलवासीहरू आज आफ्नो घर धन्दाको लागि विदेशिनु परिराखेको छ। यो देशको शासकहरूले यही देशमा भरपेट हुन पाउने परिस्थिति कहिले पनि सिर्जना गरेन। जसरी पनि यो देशको युवाहरूलाई विदेशको भूमिमा पाखुरा र पसिनाको मूल्य खोज्नको लागि विदेशको भूमिमा जानुपर्ने बाध्यतात्मक स्थिति बनाइराखेको छ। आर्थिक स्थिति तहस नहस छ, देशको भयावह स्थिति छ। देश दिनानुदिन वैदेशिक रोजगारको भारी बोकेर चुर्लुममा डुबिसकेको परिस्थिति छ। त विकासको नाममा यहाँ विभिन्न दात्री राष्ट्रहरूसँग गएर चाहिँ हात फैलाउने अनि बजेट पार्ने अनि आफ्नै कार्यकर्ताहरू पाल्ने, केही पर्सेन्ट मात्रै विकासको नाममा लगाउने अनि सत्तामा पालै पालो कसरी पुग्ने भन्ने खालका रस्साकसी बाहेक उपलब्धि केही देखेको छैन। हामीले 465 वर्षदेखि आजको दिनसम्म धेरै खालको शासनहरू देखिसक्यौँ, धेरै खालको शासनहरू भोगिसक्यौँ। हाम्रो अग्रजहरूले, हाम्रो पुर्खाहरूले नाङ्गो खुट्टा चरचर फुटाएर गाडी बोकेर ल्याएर यहाँको शासकहरूलाई पालेको पनि हो र यो शासकहरूले गर्ला भनेर आजसम्म केही अपेक्षा राखेको पनि हो। तर यो परिस्थितिमा यो अवस्थासम्म आइपुग्दाखेरि अब यो देशको मूलवासीहरू सुतेर बस्ने हो भने यो मूलवासीहरूलाई शासक वर्गहरूले शासित मात्रै गर्ने, शोषण मात्रै गर्ने, दास मात्रै बनाइरहने र विभिन्न प्रपञ्च रचेर यो एकल नस्लवादी चिन्तन बोकेकाहरूले यो देशको मूलवासीहरूलाई कहिले पनि मुक्ति दिन सकेन। हाम्रो भाषा खोसियो, हाम्रो धर्म खोसियो, हाम्रो संस्कार खोसियो, हाम्रो भूमि खोसियो, हाम्रो मानवीय अस्तित्व खोसियो। हुँदा हुँदा त्यो संविधानमा हाम्रो मानवीय अस्तित्व पनि दर्ज गरेको छैन। त्यस कारणले यो परिस्थितिमा अब नेशनल रिपब्लिक नेपालले एउटा असली लोकतन्त्रलाई संस्थागत गर्नको लागि, अब असली लोकतन्त्रको लागि हामीले अहिले धेरै खालका नामका शासकहरूलाई बेहोर्यौँ, उहाँहरूलाई बोक्यौँ, तिनको लागि झन्डा बोक्यौँ, नारा लगायौँ, इट्टा हान्यौँ, ढुङ्गा हान्यौँ, बन्दुक बोक्यौँ, हाम्रो हजारौँ हजारौँ युवाहरू गुमायौँ। तर यो देशको मूलवासीले केही पनि पाएन। आजसम्म यो देशमा लोकतन्त्र घोषणा भएको पनि यतिका वर्ष भइसक्दाखेरिसम्म यहाँ लोकतन्त्रको नाममा लुटतन्त्र मात्रै मचाइराख्यो। त्यस कारणले गर्दाखेरि असली लोकतन्त्रलाई संस्थागत गर्नको लागि हामीले आवाजविहीन मूलवासीहरूको आवाजलाई बुलन्द गराउनको लागि यो पत्रकार सम्मेलनको आह्वान गरेका छौँ। आफ्नो अमूल्य भनाई प्रेस वक्तव्य मार्फत राखिदिनु हुनको लागि म श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बुढा मगरज्यूलाई हार्दिक आह्वान गर्दछु।
आज हामी सबै नेपाली लोक समुदायहरूले एकजुट भई वर्तमान राजनीतिक वृत्तमा देखा परेको वर्णभेदी नीति र बाहुनवाद विरुद्धको लडाईँ लड्नुपर्ने भएको छ। किनकि नेपालको वास्तविक राजनीतिक समस्या भनेको नै 20% इन्डो आर्य र 80% अहिन्दू मूलवासी मङ्गोल बीचको समस्या हो। यसै कारणले नेपालमा न भ्रष्टाचार रोकिन्छ न मुलुकको विकास हुन्छ। यस प्रकारको वातावरणले एकातिर सद्भावना, मेलमिलाप, समानता, भातृत्व, स्वतन्त्रता र न्याय फस्टाउन दिएकै छैन भने अर्कोतर्फ हाम्रो देशले लामो समयदेखि राजनीतिक अस्थिरता, सामाजिक अन्याय र आर्थिक असमानताको सामना गरिरहेको छ। नेपालमा इन्डो आर्य शासकहरूले मूलवासीहरूको हित, भलाइ मानवाधिकार र देश विकासको लागि सोच्नै सक्दैनन् भन्ने प्रमाण सन् 1559 द्रव्य शाहदेखि आज सन् 2025 सम्मको अनेकौं राजनीतिक व्यवहारले प्रमाणित गरिसकेको छ। वर्तमान संविधानको धारा 84 उपधारा 2 मा बाहुन क्षेत्रीले आर्य भन्ने अधिकार सुरक्षित राखेका छन् भने मंगोललाई मंगोल भन्न दिएकै छैन, मूलवासी इन्डिजिनसलाई मूलवासी इन्डिजिनसको अधिकार दिएकै छैन। बरु देशै नभएको आदिवासी, जनजाति, दलित, सीमान्तकृत र अल्पसंख्यक जस्ता हेपा नीति र दोस्रो दर्जाको नागरिक सरह व्यवहार गर्दै आएका छन्। यस प्रकारको नीति र व्यवहारले हाम्रो राष्ट्रिय एकता अखण्डतालाई खतरामा पारेको छ। यस समय नेपाली राजनीतिमा राजतन्त्रात्मक सामन्तवाद मात्र हटाइएको छ, तर बाहुनवादी सामन्तवाद यथावत रहेको छ। यो एकल नस्लीय इन्दो आर्य शासकको वर्णभेदी नीति, बाहुनवादी सत्ता र शक्तिको अहंकारले बाहुनवादी सामन्तवाद र वर्णाश्रमी दलाल पुँजीवाद यथावत रहेको हो। यसै कारणले एकातिर आज हरेक पाइला पाइलामा घुसखोरी, दलाली, कमिसन र नीतिगत भ्रष्टाचार यति धेरै बढेर गएको छ कि सगरमाथा चोमोलुङमाको शिखरमा पुगिसकेको छ भने अर्कोतिर स्वास्थ्य, शिक्षा र व्यवसायमा एकाधिकार सामन्तवादी पुँजीवादले नवउदारवादसँग सहकार्य गर्दै सीमित व्यक्तिहरू मात्र जो दलाली र माफिया जसले पुरै प्रणालीलाई आफ्नो कब्जामा राखेका छन् उनीहरू मात्र धनाढ्य कहलिँदै जाने र नेपाली नागरिकहरू दिन प्रतिदिन गरिब र अभावग्रस्त जीवन बिताउनुका साथै विदेशिन बाध्य पारिएको छ। वास्तवमा कुशासन, घुसखोरी गर्ने, भ्रष्टाचार गर्ने, प्राकृतिक स्रोत साधनहरू विदेशीलाई बेचेर देशलाई दोहन गर्ने, नेपाली नागरिकहरूलाई विदेशिन बाध्य बनाउने काम शाह, राणा र पञ्चायत कालबाट नै निरन्तर रूपमा हुँदै आइरहेको कुरा हो। त्यसैले लोकतन्त्र असफल बनाउन खोज्ने बाहुनवादी सामन्तवादीहरू र असफल भयो भनेर अनेकौं थप सामन्ती राजतन्त्र, अर्को थप सामन्ती राजतन्त्र चाहिन्छ भन्नु सामन्तवादको डबल इन्जिन बलियो बनाएर थप इन्दो आर्यहरूको वर्णभेदी शासन सत्तालाई निरन्तर गर्दै यो देशका मूलवासीहरूलाई टुक्राउँदै, छिन्न भिन्न बनाउँदै, अस्तित्वविहीन, अधिकारविहीन। सबैभन्दा पहिला यो हाम्रो राजनीतिक दल हो है, नेशनल रिपब्लिक नेपाल निर्वाचन आयोगमा दर्ता भइसकेको एउटा राजनीतिक दल हो जसको चुनाव चिन्ह मौरी रहेको छ। त्यस कारणले गर्दा हामी राजनीतिक दलसँग सम्बन्धित छौँ। र अब यहाँले उठाउनु भएको अर्को कुरा चाहिँ कुनै जातीय सङ्गठनसँग सम्बन्धित कुरा हो भन्ने कुरामा हामी त्यस्तो चाहिँ होइन। कुरा चाहिँ के हो त भन्दा यो देशमा दुई वर्णका मान्छे छन् भन्ने कुरा इतिहासकारहरूले पनि स्पष्ट बनाइसकेको कुरा हो र व्यवहारिक रूपमा पनि यो देखिएको कुरा हो। यहाँनिर एक वर्णले जुन संविधानको धारा 84 उपधारा 2 मा खस आर्य, आर्य एउटा वर्ण हो, ब्राह्मण क्षेत्री ठकुरी दशनामी भनेर स्पष्ट बनाइएको छ। र यो समुदाय इतिहासकालदेखि नै सत्तामा हाबी भएर चाहिँ बसिरहेको अवस्था हो। र यता मङ्गोल वर्णको हिसाबले चाहिँ मङ्गोल वर्णको र खास गरी यो देशको मूलवासीको एउटा हैसियतमा रहेको जुन इन्डिजिनस पिपुलहरू है, इन्डिजिनस पिपुलहरू राज्य सत्ताको पहुँचमा पुगेको छैन र उनीहरूलाई विविध कारणले चाहिँ यहाँ थिचोमिचो र विभेद बनाइएको अवस्था हो। र हाम्रो कुरा चाहिँ के हो त भन्दा विशेष गरी यो मूलवासी समुदायहरूलाई फोकस गरेका छौँ। मतलब यसले अन्य चाहिँ त्यो आर्यको विरुद्धमा होइन, हामी कुनै व्यक्ति यहाँ कुनै बाहुन क्षेत्रीको विरोध भनेका छैनौँ, ब्राह्मणवादको भनेका छौँ। वाद जो नीति छ ब्राह्मणवाद भनेको चाहिँ त्यो एउटा सिङ्गो चाहिँ उसले समुदायले बोक्ने एउटा वाद हो, विचार हो। त्यो भलै यता मूलवासी मुहारका मान्छेले पनि त्यो वाद बोकिरहेको हुन्छ, त्यो वादको विरोध हो, हामी कुनै व्यक्तिको चाहिँ होइन है। त्यस कारणले समानता भातृत्व स्वतन्त्रता यो अर्थमा कि संवैधानिक रूपमा आर्य भनेर लेख्दै गर्दा यता मङ्गोल वर्णलाई किन लेखिएन अथवा मूलवासीलाई मूलवासी किन भनिएन, यहाँनिर विभेद छ, असमानता यहाँनिर भयो भन्ने कुरा, त्यो मात्र होइन कि थुप्रै कुराहरू छन्। त्यस कारण त्यो समानताको हैसियतको लागि चाहिँ हामीले सङ्घर्ष गरिरहेको अवस्था हो। र अहिलेलाई यो समुदाय मूलवासी समुदायलाई किन फोकस गरिएको भन्दा नेपालको 80% मूलवासीहरू राजनीतिक रूपले चेतना विहीन बनाइएको छ, एकदमै कमजोर छ चेतनामा। त्यसकारणले गर्दाखेरि लोकतन्त्र असफल भइरहेको छ। किनभने लोकतन्त्र भनेको त नागरिकको शासन हो, हैन? बहुसंख्यक नागरिक राजनीतिक रूपले चेतना विहीन भइसकेपछि त नागरिकको शासन कसरी भयो, हैन? नागरिकद्वारा नागरिकको नागरिककै लागि शासन हो, त्यो शासन चाहिँ कमजोर भइरहेको छ। त्यसकारणले हामी जो चेतना विहीन भएको समूहलाई बढी फोकस गरेर राजनीतिक चेतनशील बनाएर बाँकी आर्य र मङ्गोल जुन समुदाय छ अथवा दुई समुदाय छ, मूलवासी र आर्य, त्यो बीचको समानता हामीले खोजिरहेको सन्दर्भ हो।